हामी नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट क्यालिफोर्निया बे एरियाका मित्रहरू, विशेष गरी सागर श्रेष्ठ भाइ अनि यज्ञ श्रेष्ठजी, नारायण सोमनामे अनि ईश्वर सापकोटा लगायत मित्रहरूले सबैलाई समेटेर यो धुर्मुस सुन्तली फाउन्डेसनमा यो अन्तर्राष्ट्रिय गौतम बुद्ध चाहिँ एउटा निर्माण भइरहेको अवस्थामा हामीले गौरवान्वित महसुस गरेका छौँ। हाम्रो नेपालमा यस्तो किसिमको एउटा व्यक्तिबाट आएको एउटा ऊर्जालाई हामी पनि केही सहयोग गरौँ भन्ने हेतुले चाहिँ उहाँहरूले पैसा पठाउनु भयो र उहाँहरूले केही दिन अगाडि मलाई भन्नुभयो, मेरो भाइ हो सागर, कि नेपाल चलचित्र कलाकार सङ्घ हरेक दुःखमा साथ दिइरहेको छ, सामाजिक सेवामा अगाडि बढिरहनु भएको छ दाई। नेपाल चलचित्र कलाकार सङ्घको रोबरमा मेरो परिवारले चाहिँ त्यहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई केही रकम पठाइदिएको छ, तपाईँको रोबरमा तपाईँहरूले गएर चाहिँ प्रदान गरिदिनु भए हामी आभारी हुने थियौँ भन्नुभयो र हामीलाई एकदमै विश्वास गर्नुभयो रविन्द्र खड्का लगायत नेपाल चलचित्र कलाकार सङ्घ परिवारलाई, र हामी उहाँहरूप्रति पनि आभार प्रकट गर्दछौँ। र धुर्मुस सुन्तली फाउन्डेसनले जुन एउटा वास्तवमा धेरै राम्रो ठुलो एउटा सरकारले आँट्न नसकेको काम एउटा दुईजना व्यक्तिबाट सुरुवात भयो र आज सबै विश्वभरका नेपालीहरूले चाहिँ जुन सहयोग भइरहेछ, हामी पनि एकदम गौरवान्वित महसुस भइरहेको छ हामीलाई। र हामीले अझै पनि म बारम्बार भन्ने गरिरहेको छु, यो हामी एउटा कलाकार मात्रै थियौँ, एउटा वरिष्ठ र एउटा राम्रो सामाजिक काममा पनि कलाकार हुनुहुँदो रहेछ भनेर गौरवान्वित हामीलाई कलाकार भन्नलाई हामीलाई यो गर्वको महसुस गराउने यो धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम भाइ र हाम्रो सुन्तली बहिनीलाई पनि एकदम हार्दिक आभार। र प्रत्येक पलमा नेपाल चलचित्र कलाकार सङ्घ छ, तपाईँहरूले प्रत्येक एउटा आँट गर्नुहोस्, हामी सहयोग गर्नेछौँ भनेर उहाँहरूलाई पनि हामी आश्वस्त दिन चाहन्छौँ र हामी आएका छौँ। फेरि पनि सागर श्रेष्ठ भाइ, क्यालिफोर्निया बे एरियाका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति आभार, हामी एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद धेरै धेरै।
धुर्मुस सुन्तली फाउन्डेसनले जुन यो ऐतिहासिक कार्य गरेको छ, यसको लागि हामी कलाकार सङ्घका अथवा कलाकारहरू मात्रै होइन, सम्पूर्ण नेपालीले उहाँलाई स्याबासी दिएका छन्, उहाँलाई आशिष दिएका छन्। उहाँको यो कार्य अझै द्रुत गतिमा चलोस् र नेपालीहरूले उहाँको सेवा पाइरहन् भन्ने हामी आशा गर्दछौँ। अहिले हामी नेपाल चलचित्र कलाकार सङ्घबाट यो सागर श्रेष्ठले अमेरिकाबाट पठाउनु भएको रकम हस्तान्तरणका लागि यहाँ आइपुगेका छौँ। यहाँ अध्यक्ष रविन्द्र खड्काज्यू, म उपाध्यक्ष, महासचिव चेतबहादुर सिंह राजा र कार्यकारिणी सदस्य रामेश्वर बुर्लाकोटी हामी यहाँ छौँ। हामीले अहिले उहाँको सागर श्रेष्ठको परिवारको रोबरमा हामीले त्यो 1,61,000 सीताराम कटेलज्यूलाई हस्तान्तरण गऱ्यौँ। योभन्दा अगाडि यही सागर श्रेष्ठको नेतृत्वको टोलीले यो महायज्ञ हुँदाखेरि यो धुर्मुस सुन्तली फाउन्डेसनलाई लगभग 6,16,000 रुपियाँ प्रदान गरिसकेको छ। र व्यक्तिगत रूपमा भन्नुपर्दा सीताराम कटेल मसँग लामो समय सत्सङ्ग गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ पहिल्यैदेखि नै नयाँ सृजनात्मक काममा ज्यादै उत्साही हुनुहुन्थ्यो र कसरी राम्रो काम गर्न सकिन्छ र कलात्मक तरिकाले पनि कसरी जनमानसमा प्रभाव पार्न सकिन्छ, उहाँ त्यो रूपमा क्रियाशील हुनुहुन्थ्यो। र आज देशकै लागि एउटा ऊर्जावान व्यक्तित्व, देशकै लागि एउटा प्रेरणा व्यक्तित्व र देशकै लागि एउटा ऐतिहासिक, एउटा सराहनीय व्यक्तित्व भएर यो जुन फाउन्डेसन सञ्चालन गरेर यो रङ्गशालाको निर्माण गर्नुभएको छ, यो हामी सबै नेपालीले प्रशंसा गर्नुपर्छ। उहाँलाई हामीले आभार दिनुपर्छ, किनभने यो सरकारले पनि गर्न सकिँदैन, हामीहरूले नेपालीहरूले पनि यसको चाहना गर्न सकेका थिएनौँ। त्यो सबै नेपालीको चाहना बोकेर उहाँ एक्लो रूपमा जुन रूपमा अगाडि बढ्नुभयो र आज जुन रूपमा नेपालीहरू उहाँको साथमा छन्, यो निकै गौरवको विषय हो। र गौरव यसकारण कि हाम्रो कलाकारिता क्षेत्रमा, चलचित्रको क्षेत्रमा लाग्ने व्यक्तित्वहरू एक किसिमको एउटा ग्लेमरको रूपमा मात्रै हामी देखिन्थ्यौँ, तर हामीले समाजसेवामा र कलाकारले समाजसेवामा र देशको लागि केही योगदान गर्न सक्छ भन्ने उदाहरण सीताराम र कुञ्जनाले दिएका छन्। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई प्रशंसाको जति शब्द प्रयोग गरे पनि सकिँदैन।
यसको लागि उहाँहरूको आगामी कदमहरू पनि सृजनात्मक रहोस्, रचनात्मक रहोस् र नेपालीहरूले उहाँको सेवा सधैँ पाइरहँ र हाम्रो सधैँ समर्थन रहिरहोस्।
धुर्मुस सुन्तली फाउन्डेसन जो छ, एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, तर यो बहुआयामिक रहेछ। हामी आज आएर धुर्मुस भाइसँग धेरै कुरा बुझ्न पायौँ। नेपाल चलचित्र कलाकार सङ्घको एउटा महासचिवको हिसाबले अध्यक्षज्यू रविन्द्र खड्काज्यू हुनुहुन्छ, उपाध्यक्ष मोहन निरौलाज्यू हुनुहुन्छ, केन्द्रीय कार्य समिति सदस्य हाम्रो बुर्लाकोटी सर हुनुहुन्छ। हामी यहाँ आयौँ। यहाँ आएर यहाँ यो फाउन्डेसनको बारेमा बुझ्नु पर्दा एउटा सरकारले गर्नुपर्ने कार्य दुईजना व्यक्तिले गरेको रहेछन्। मलाई लाग्छ सरकारले गरे पनि यति राम्रो गर्थेनन्। क्रिकेट रङ्गशाला मात्र नभएर बहुआयामिक रहेछ। हामीले हेऱ्यौँ भित्र फुटबलको अलगै छ, 22वटा खेलहरूको छ। यस्तो 22वटा खेलहरूको मलाई लाग्छ यो कम्प्लिट भइसकेपछि एसियाकै एउटा प्रथम होला जस्तो मलाई लाग्छ। किनकि इन्डियामा पनि मैले देखेको छु, धेरै उसमा गभर्मेन्टको र प्राइभेट रङ्गशालाहरूमा पनि गएको छु, कहीँ क्रिकेटको मात्र छ, कहीँ फुटबलको मात्र छ, कहीँ ब्याडमिन्टनको मात्र छ, तर यहाँ 22वटा खेलको हुने चाहिँ तयारी रहेछ। मलाई लाग्छ यो बन्यो भने सरकारले त गर्न नसकेको दुईजनाले गर्यो। धुर्मुस र सुन्तली एकदम पुरानो भाइ बहिनी हुन्, मेरो त सानैदेखि चिन्जानको हुन्। म यति गौरवान्वित भएको छु। चलचित्र कलाकार सङ्घ असाध्यै ह्याप्पी छ। उहाँहरू पर्सनल मात्र नभएर कलाकार पनि भएको नाताले हामी चलचित्र कलाकार सङ्घले का मेम्बर साथीहरूले यस्तो गरे भनेर म असाध्यै खुसी छु। र यो कार्यमा जहाँ जे पर्छ व्यक्तिगत रूपमा चेतबहादुर सिंहको तर्फबाट र नेपाल चलचित्र कलाकार सङ्घले यो फाउन्डेसनलाई जहाँ जे समस्या पर्छ हामी सहयोग गर्न तयार छौँ। धन्यवाद, नमस्कार।
नमस्ते, म कलाकार सङ्घको कार्य समिति सदस्य रामेश्वर बुर्लाकोटी। यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय गौतम बुद्ध स्टेडियम जुन बन्दैछ यो चाहिँ बहुआयामिक रहेछ र म आफै स्वयं पनि मार्शल आर्टको डिग्री लिएको मान्छे हुँ र यहाँ आउँदाखेरि चाहिँ विविध खेलको एकै ठाउँमा चाहिँ खेल्ने जुन स्थान बन्दैछ यो चाहिँ सबै नेपालीको लागि गौरवको कुरा हो। र धुर्मुस सुन्तली जसरी चाहिँ कला क्षेत्रमा सफल हुनुभएको छ, सबैले एउटा इस्टाब्लिस नाम छ, त्यस्तै गरी यो रङ्गशालाले झन् उहाँलाई चाहिँ राष्ट्रिय स्तरमा नभए अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको पहिचान चाहिँ स्थापित गरेको जस्तो लाग्छ। र सबै नेपालीले चाहिँ यस्तो राष्ट्रिय गौरवको चिजलाई चाहिँ एकदम आत्मैदेखि सहयोग गरेर र मलाई लाग्छ यहाँको स्थानीय सरकारले पनि उहाँलाई धेरै नै सहयोग गरेको छ। सबै नेपाली जुन विश्वमा रहनुभएको छ, उहाँ छरिएर रहनुभएको नेपालीहरूले पनि देश विदेशबाट धेरै सहयोग गर्दै हुनुहुन्छ र यो चाहिँ एसियाकै एउटा उत्कृष्ट रङ्गशाला बन्दैछ भन्ने विश्वासका साथ सबैलाई आफूले सकेको सहयोग गर्नुहुन।
नमस्ते, म महबुब आलम, राष्ट्रिय क्रिकेट खेलाडी। सबभन्दा पहिले यस धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट या होल नेपाली क्रिकेट टिमको तर्फबाट ह्याट्सअप गर्न चाहन्छु। नेपालमा कसैले त्यो नसोचेको चाहिँ उहाँहरूले एउटा कदम अगाडि बढाउनु भयो। यस्तो ठुलो हाम्रो नेपाल क्रिकेटको लागि, डेभलपको लागि होइन, हाम्रो जुन अहिले क्रिकेट स्तर खस्किँदै गइरहेको थियो त्यसमा चाहिँ एउटा क्रिकेट स्टेडियमको सोच ल्याएर अगाडि बढेर चाहिँ फेरिदेखि नेपालमा एउटा क्रिकेटलाई माथि ल्याउनलाई यो धुर्मुस सुन्तली फाउन्डेसनले यत्रो ठुलो पाइला उचाल्नु भएको छ। त्यसमा चाहिँ हाम्रो तर्फबाट या होल नेपाल स्पोर्ट्समा जतिवटा 22वटा खेलको विधाहरू छ त्यो सबै खेलको खेलाडीहरूलाई पनि, अफिसियलहरूलाई पनि, कोचेज, म्यानेजर या होल नेपाली जनतालाई म यस ग्राउन्डमा चाहिँ आएर सहयोग गरिदिन हुन या यो ग्राउन्डमा भिजिट गरिदिन हुनलाई चाहिँ म आफ्नो पर्सनली तर्फबाट, महबुब आलमको तर्फबाट म हार्दिक आमन्त्रण गर्दछु। र यस ग्राउन्डमा म पहिलो पटक यस भिजिटमा आएँ, एकदम धेरै खुसी लाग्यो, एक्साइटेड थिएँ एकदम धेरै, कतिखेर ग्राउन्ड पुगौँ कतिखेर ग्राउन्ड पुगौँ जस्तो भइरहेको थियो। ग्राउन्ड छिरे एकदम धेरै खुसी लागिरहेछ, एकदमै धेरै फास्ट काम भइरहेछ र राम्रो काम भइरहेछ। यहाँ आउँदाखेरि छिर्ने बित्तिकै एकदमै धेरै खुसी लाग्यो। यहाँको जुन एउटा मेन्टेनेन्स छ, यहाँको जुन म्यानेजमेन्ट छ, प्लानिङहरू छ, एकदमै धेरै हाई क्वालिटीको प्लानिङहरू भइरहेको छ। त्यसको लागि चाहिँ म फेरि पनि आफ्नो तर्फबाट, होल नेपाल क्रिकेट टिमको तर्फबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु।